अस्पताल डोटीमा आधुनिक डिजिटल एक्सरे मेसिनबाट सेवा सुरु। एक्सरे मेसिन आएपछि बिरामीको रोगका बारेमा सहजै पत्ता लगाउन सकिने अस्पतालको भनाई। नेपालमा पछिल्लो 5 वर्षको अवधिमा चुरोट सेवनकर्ता 1.4%ले घट्यो, तर पुरुष सेवनकर्ता भने 1%ले बढेको तथ्याङ्क सार्वजनिक। नेपाल नर्सिङ काउन्सिलले शनिबार लिएको 23औं नाम दर्ता परीक्षामा 62% विद्यार्थी उत्तीर्ण। परीक्षामा 1700 विद्यार्थी सहभागी थिए। उपल्लो डोल्पाका स्थानीयवासी आम्चीका भरमा उपचार गर्न बाध्य। स्वास्थ्य संस्था नहुँदा उपचारका लागि आम्चीका भर पर्नुपर्ने स्थानीयको गुनासो। र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा आइतबारदेखि विस्तारित स्वास्थ्य सेवा सुरु। साँझको समयमा अस्पतालमा नै न्यून अतिरिक्त शुल्क तिरेर उपचार गर्न पाउने।